हामी चाहिँ यस्तो भएर आउँदैछौँ यहाँ। के दामी देखेको अहिले चाहिँ, कस्तो दामी देख्यो यस्तो झिल जस्तै साँच्ची। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan foods and family ब्लगमा। र साथीहरू, तपाईँहरूले हामीलाई देखेर चाल पाइसक्नुभयो होला आज चाहिँ हामीले के ब्लग उयो गर्दैछु।
ऊ पर धान रोप्दैछु।
र म दिदी यहाँनिर हामी सबैजना चाहिँ यहाँ आज सोमबारको दिन चाहिँ हामी यहाँ मन्दिर तलाउमा, तपाईँहरूले हाम्रो पहिलाको ब्लगमा पनि देख्यो, त्यहाँको मन्दिरमा चाहिँ आएको छौँ है। अन्त हेर्दै जाउँ तपाईँहरू। अब आज हामी यहाँ चाहिँ सधैँ चाहिँ एउटा कामले गर्दा आएको, त्यो काम चाहिँ के अहिले भन्छु म तपाईँहरूलाई। यहाँ बाटोमा चाहिँ नानीहरू बसिरहेको छ, ऊ पर चाहिँ धान रोप्दैछ हौ। यो तलाउ चाहिँ आज अहिले चाहिँ दामी देख्दो रहेछ हो। ए नानीहरू यहाँ बसिरहेछ। हामी चाहिँ आएको र आमाहरू चाहिँ अघि नै आइसकेको छ। हालत पत्ला भयो हिलोमा हिँड्दै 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 आएको। र अहिले साउन महिना, साउन महिनाको चाहिँ आज चाहिँ तपाईँको थर्ड सोमबार, सोमबार हो आज चाहिँ। हामी चाहिँ यहाँ आएको छौँ। जो अस्ति यहाँनिर भेनाले उयो पनि गरिदिएको छ, के अरे पानी खनिदिएको छ, यहाँनिर पानी पनि ल्याइदिएको छ। बोजू आउँदै रहेछ यहाँबाट। आज निकै पातला छ त मान्छे त, हाम्रो बोजू जस्तै मुन्टो हल्लाउँदो रहेछ। बुढो मान्छेहरू भएपछि यसै यस्तै हुन्छ क्या है। हाम्रो बोजू पनि त पहिला त्यस्तै त थियो। ए पालहरू लगाउँदै रहेछ, अहिले भर्खर उयस हुँदैछ। पर चाहिँ नचिन्ने मान्छेहरू उभिरहेको छ। यहाँ चाहिँ पूजा हुँदो रहेछ। मान्छे त कम्ती रहेछ त, म त पुरा भिड छ होला सोचिरहेँ।
अहिले आउँछ।
अस्ति त सानो भिड थियो। आमामामामा,
तिमीले गर्दैनौ?
भित्रको भगवान् यहाँ पण्डितले पूजा गर्दो रहेछ। यहाँ हाम्रो माताजी अघि आएर बसिराख्नु भएको रहेछ पूजा गर्नु।
नमस्ते जोजोलप्पा। ऊ खाली छैन भित्र। माधव पवित्र पवित्र।
अम्बो
यो च्याउ चाहिँ अस्ति हामीले पनि पाएको थियो हो, तर यो च्याउ चाहिँ खानु हुँदैन रहेछ, त्यही कारण फ्याँकेको।
च्याउ
अस्ति हामीले पनि पाएको थियो नि च्याउ। एकदम सब्जीको काटकुट भर्खर स्टार्टिङ हुँदैछ, अब चाहिँ मान्छेहरू भिड हुँदै जाँदो रहेछ। अहिले कम्ती थियो एकदमै। र चाहिँ यहाँ पूजा भइसकिसक्यो, यहाँ काटकुटको काम पुरा हुँदैछ। यहाँनिर मैले एउटा यी फटेङ्ग्रा देखेँ, यी उफ्रिँदैछ।
ए ग्रासहपर खान्छौ? ल।
उयो गरिदेऊ न यहाँ अलिकति पानी, यहाँ खुट्टा धुम त। खुट्टा धुवा हुन्छ, यो खाने पानी हो है। पानी खाइदिन्छु म एउटा उयो पनि। मैले अहिलेसम्म एउटा पानी धरी पनि खाएको छुइनँ, अब म पानी खान्छु। तिर्खा लाग्यो पुरा। गनाउँदैन होला नि यो चापाकल है, गनाउँछ नि फलामको त।
फल्नु गनाउँछ नि, आइरन नि त।
हाम्रो आमा बाबाको चाहिँ यहाँ पूजा भइसक्यो र सबै बन्दोबस्तमा आउनु भएको रहेछ यहाँनिर चाहिँ हो। अन्त यहाँ चाहिँ अब पूजा,
यी पानी यो चाहिँ कस्तो रिमोट एरिया हो के?
यहाँ चाहिँ अग्नि के भन्छ चुला, चुला पूजा हुँदै रहेछ, पूजा गर्दैछ यहाँनिर।
चुल्हा।
यहाँ चाहिँ अर्को पूजा, पेट पूजाको काम हुँदैछ यहाँ चाहिँ। हाम्रो सानो सानो भाइ बहिनीहरू आउँदैछ पूजा गर्नुको लागि। ए आमा हौ झन्डै लड्यो। ए यहाँ पनि पूजा गर्दो रहेछ। यहाँ रुख कसैले आफ्नो आफ्नो काम गर्दैछ, कसैले खाँदैछ, कसैले काट्दैछ, कसैले पूजा गर्दैछ है। र आज चाहिँ एकदम भगवान्ले चाहिँ हामीले भनेको सुनेछ, आजको दिन चाहिँ एकदम शीतल होस् भनेर भनेको थियो, त्यस्तै नै भइरहेको छ। दिन चाहिँ एकदम शीतल नै भइरहेको छ। आगो पनि बल्यो अब चाहिँ यहाँनिर। यी अब चाहिँ पाक्छ यहाँ खिचडी। लु यहाँ चाहिँ सब्जी काट्दैछ, सबले आफ्नो आफ्नो काम गर्दैछ। छुरी छैन रहेछ, म त जान्दिनँ छुरी बेगर काट्नु, पोटी कि बोटी मात्रै रहेछ। यो चाहिँ मुङ दाल भुट्दैछ भैयाले। हामी चाहिँ अब यहाँ धान रोप्नु जाँदैछौँ है। धान आउनु यहाँ, म उपर राख्नुपर्छ। ए धानबारी, हामी धान रोप्नु जाँदैछौँ अब।
नै
सब
जाऊ त हामी रोप्छौँ।
हे हो माले।
हो माले हो, यहाँनिर सबैजनाले बिजन निकाल्दैछ, आमाले चाहिँ धान रोप्दैछ यहाँनिर। ए ल त्यसरी त अन्त हामीलाई त हिल्लै बनाइदिन्छौ त अन्त तिमीले त। अन्त हाम्रो पुङ्कु सिरियस भएछ धान रोप्नुमा, ऊ एकदम लागि परेको छ। हामी चाहिँ यहाँबाट गएको, उहाँ धानको बारीमा बनाउनु न, म खिचिदिन्छु।
कस्तो लाग्यो खेलेर?
दामी लाग्यो। म त कहाँ खेल्ने त, आमाहरू रिल्सहरू बनाइदिए राम्रै पानी बाँकी छ। आमाले एकछिनमै भयो। हामी एकदम धान सान रोपेर पनि आइसक्यौँ। यहाँ खिचडीको प्रोग्रामहरू हुँदैछ। यहाँ दाल भुट्दै रहेछ, सब्जीहरू काटिसक्यो। के बोलिदिनु न आमा, के
এটা ফটো তুলো এখানে। তোমার নাম কি বলো তো?
क्यामेराले बोल्नु न। नाम কি?
তোমার নাম কি?
অঙ্কিতা বেরা। পূজা করেছিল তুমি এখানে? কার সঙ্গে আসছি তুমি এখানে? মা সঙ্গে আসছি। খিচুড়ি খাও না? तेरो यहाँ चाहिँ पकाइ तुलाइको काम हुँदैछ यता हुन्छ। हामीलाई चाहिँ एकदम बेसी फुर्सद भएर भन्नु कि के भन्नु, अल्छी लाग्यो हो। अब चाहिँ हामी चाहिँ यहाँबाट अलिक ऊ परतिर जान्छु होला हौ सायद। फाइनली फर्स्ट लटको खिचडी चाहिँ पाकिसकेछ। ए खिचडी हुँदैछ, पाक्नु आँटेछ। अब यो चाहिँ पाकिसकेछ। তোমার दिदी? ओ दिदी, उसले चाहिँ हाम्रो च्यानल हेर्छ अरे है, हाम्रो भिडियोहरू हेर्दो रहेछ। यहाँनिर हामीले हाम्रो सब्सक्राइबर पनि भेट्यौँ। हेलो बोलिदेऊ। उनीहरू चाहिँ सब्सक्राइबर हो हाम्रो। यसरी भेट्दा चाहिँ हामीलाई खुसी लाग्छ है।
সবাই ভালো আছো?
बसेर पिकनिक जस्तो पनि भइ पो हालेछ त यहाँनिर है। यहाँनिर आफ्नो आफ्नो कामहरू सबैले गर्दैछ यहाँनिर। अन्त ऊ पर त खिचडी पाक्दैछ, त्यो भइहाल्यो होइन। ऊ पर सबजना बसिरहेको छ। मलाई दिन्न। हाम्रो सिलुदी यहाँ पञ्चमी बाँड्नु हुँदैछ। र भक्तजनहरू हो यहाँनिर सबजना बात मार्दैछ यहाँनिर। हाम्रो यहाँ पिहु, हाम्रो पहिला युट्युबमा मुकबाङ च्यानलमा बस्यो मसँग। अब यहाँ चाहिँ पूजा हुन आँटेको छ, हाम्रो मेन पूजा। यहाँ चाहिँ अब यी खिचडीको कामहरू स्टार्ट भएछ। लु है, यहाँ चाहिँ अब प्रसाद वितरण पनि हुँदैछ। कस्तो भएछ?
दामी हो।
गरम होला लो, गरम
हम्किँदै गरे
उयो के अरे बाबा उयोले
छ यहाँनिर।
शिवाय नमः। ओम विष्णु तत्सदत्त श्रावण मासे कर्कराशि भास्करे शुक्ले पक्षे चतुर्थी तिथौ किन किन যেন देव देव महादेव महादेव महेश्वर सर्व पापहरं देव महादेव महेश्वर।
हाम्रो पूजा हुँदैछ, सबैजनाले पूजा गर्दैछ। धुपको उयो भएर यहाँनिर छुवा न, छुवा, तिमीले हात छुवा न, छुवा न, भइहाल्यो त।
शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिव महादेव भुवनेश्वर नमः शिवाय नमः।
मान्छेको भिड पनि अहिले चाहिँ अलिकति बढ्दैछ यहाँनिर, हेर्नु सक्नुहुन्छ। बोजूहरू पनि आएछ यहाँनिर, सबजना आएछ। सबैजना आफ्नो आफ्नो धुनमा छ, खिचडी खानेले खाँदैछ, यता पूजा हुने हुँदैछ गर्दैछ। र मेरो नानी पनि अब एकछिनबाट आउँछ पूजा यहाँनिर खाँदैछ खिचडी। यहाँ एकदम रमाइलो लाग्दो भइरहेछ। यहाँ सबजनाले खिचडी खाँदैछ, सबजना चाहिँ खिचडी खाँदैछ यहाँनिर। बोजूहरूदेखि लिएर सबजनाले। के रकम হয়েছে খিচুড়ি बोजू? ভালো হয়েছে?
So sweet.
So त चर्किँदै गयो यहाँनिर खिचडी खा। भैया भैया पत्ता दिनु त, एकटा एकटा पत्ता। खिचडी कस्तो भयो? हाँ टेस्टी दामी।
टेस्टी हेर न के बात
खावा दावा सब হয়ে গেছে, ভালো হয়েছে। अब हामी चाहिँ, म चाहिँ बुन्दिया खाँदैछु।
लु खाँदै गर, अब म खिचडी लिनु चाहिँ हाम्रोमा पठाउनु ल इकुलाई। ल
थाक्यौ खाएर? बाई बाई।
हौ बाई।
खानु मस्त छौ।
ल।
ल ल ल बाई बाई। ल फाइनली गाइज हामी चाहिँ अब घर आइसक्यो। मैले चाहिँ खिचडी घरमै नै लिएर आएको छु नानीको लागि है, यहाँनिर यही हो। पहिला त पुगेन, सबै तुर्यो भनेर चाहिँ एकछिन त मलाई उयो भएको थियो र अहिले चाहिँ त्यहाँबाट एकजना उहिले भाँडा ल्याइदिएर चाहिँ त्यसमै लिएर आएको छु र आइपुग्यो हामी चाहिँ। नानी पनि आइपुग्यो। गरम छ एकदमै बेसी गरम।
उसको फ्लिपकार्टबाट सामान आएको छ, उगा खोल्दैछ। र आजको हाम्रो भिडियो चाहिँ यति थियो। तपाईँहरूले सायद चिनेकै जग्गा हो मन्दिर तलाउ है। हामीले प्रत्येक अस्तिको वर्ष पनि हालेको थियो, अस्ति पनि बिचमा पनि कति महिना अगाडि पनि त्यहाँनिर खिचडी बाँडेको थियो हो। भेनाले त्यहाँनिर खिचडीहरू दिएको थियो, उयोहरू गरेको थियो र त्यसमा हामीले पनि अलिअलि कन्ट्रिब्युट गरेको थियौँ र पूजापाठहरू सबै भयो। एकछिन चाहिँ गरमले गर्दा एकदम उयो भयो र अहिले पनि पछि। र आजको भिडियो चाहिँ यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्छ है, अब कति उयसमा स्लो पनि भयो होला, मन पऱ्यो भने अवश्य पनि सदा चाहिँ अब लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्। यति नै भन्दै आजबाट चाहिँ बिदा चाहन्छु। हवस् त, बाई बाई।